अलिकति उहाँहरूलाई सबै कुरा हेर्ने। तर जब जनप्रतिनिधि आइसक्यो, संविधान आइसक्यो, संविधानले पनि धेरै कुराको ग्यारेन्टी गरिसक्यो, तत्पश्चात जनप्रतिनिधिहरूको न्यायिक समितिको भूमिका के भयो? किनभने जनतालाई, नागरिकलाई न्याय दिनको लागि प्रत्यक्ष उसको आँगनमै न्याय पाउन् भन्ने उद्देश्यले संविधानमा न्यायिक समितिको परिकल्पना गर्यो। न्यायिक समितिले के गरिरहेको छ? न्यायिक समितिले आफ्नो काम कर्तव्य गरेको भए यी घटनाहरूबाट उन्मुक्ति हुन्थ्यो कि भन्ने लाग्छ, किनभने यो कुराहरू यसमा देखिएन। हरेक कुरामा प्रहरीको भनेपछि के छ, तपाईँको सम्बन्ध मात्रै सूचनाको स्रोत प्रहरी भयो कि जस्तो लाग्छ। र यसमा अलिकति जनप्रतिनिधिहरूको कुरा पनि आउनुपर्छ, न्यायिक समितिहरूको कुरा पनि आउनुपर्छ भन्ने जस्तो लाग्छ, एउटा सुझाव। अर्को कुरा, यो महिला हिंसा, हिंसाको धेरै प्रकार छ, त्यसमध्ये महिला हिंसा आउँछ। मेरो सुझाव छ, महिला हिंसामा दाइजोलाई अब तपाईँहरूले प्रतिवेदन बनाउँदा कतै न्यूनीकरण त गरिराख्नु भएको छैन। दाइजो हिंसाको जननी हो, दाइजोको कारण महिला हिंसा हुन्छ, तर त्यो कुरालाई तपाईँहरूले प्रष्ट रूपमा प्रतिवेदनमा उल्लेख गर्नु भएन भने यो कतातिर हो? किनभने तपाईँहरूको प्रतिवेदनले त इन्टरनेसनल लेभलमा महत्त्व राख्छ, धेरैको लागि एउटा खडाको धेरैको लागि सुझाव हो। अनि यो अवस्थामा तपाईँको प्रतिवेदनले report is the reflection of the work भनिन्छ, यो तपाईँहरूको कामको प्रतिबिम्ब प्रतिवेदन हो। अनि दाइजोको सेन्समा तपाईँहरूले के गर्नुभयो भन्ने कुरा यता गौण देखिन्छ, किनभने महिला हिंसाको जननी दाइजोलाई मेरो विचारमा नछुटाइदिनुहोस्, किनभने यो दाइजोको कारण हिंसा, सबै हिंसाको जगलाई खतल्ने काम गर्यो भने अन्तमा दाइजोसँग ठोकिन जान्छ। तर त्यो कुरालाई नै प्रतिवेदनमा मौन राख्नुभयो भने अलिकति तपाईँहरूले गरेको मेहनतमा आलसपन देखिन्छ कि कतै।